अपरेसन कसरी गरिन्छ भनेर प्रश्न गर्दाखेरि त्यहाँ त त्यसको लागि अपरेसन थिएटर चाहिन्छ, इन्स्ट्रुमेन्ट चाहिन्छ, बिमारी चाहिन्छ, डक्टर चाहिन्छ, त्यसपछि बल्ल यसरी हुन्छ भन्ने कुरा हुनसक्छ। र यसको लागि मोटामोटी सतहमा के भन्न सकिन्छ भनेदेखि सम्पूर्ण चाहिँ जति पनि जिज्ञासुहरू यहाँ आएर शनिबार शनिबारको सत्सङ्ग सुनेर उनीहरूको जिज्ञासा बढ्दै गयो, क्युरियोसिटी बढ्दै गयो भनेदेखि 4-5 महिनापछि उनीहरूलाई चाहिँ नि फेरि यो आत्मज्ञानको साधना, कृष्णले अर्जुनलाई जुन तेस्रो नेत्र खोलिदिनु भयो, त्यो तेस्रो नेत्र खोलिदिने एउटा बन्द सेसनमा त्यो कार्यक्रम हुन्छ। माने अन्धकार, रुमाने प्रकाश, जसले अन्धकारबाट प्रकाशमा लैजान सक्छ त्यस्तो महापुरुषलाई, त्यस्तो व्यक्तिलाई मात्रै गुरु भनिन्छ। अरू त अब अहिले गुरु भन्ने चलन छ, त्यो व्यापक भएको छ, तर त्यो वास्तवमा सद्गुरु जसले चाहिँ असत्यबाट सत्यमा, अन्धकारबाट प्रकाशमा, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय, असतोमा सद्गमय, त्यस्तो यो वेदको वाक्य हो। यो वेदको वाक्यलाई सार्थक गर्न सक्ने गुरु, त्यस्तो गुरुबाट मात्रै हजुर हाम्रो कल्याण हुन्छ।
हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ, जय होस् टिभी हो नि हजुर कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ? हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनुहोस्, स्वस्थ जीवन पाउनुहोस्, सबको जय होस् यो टिभी हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः। दर्शकवृन्द नमस्कार। विश्वभरबाट एकैसाथ प्रसारण भइरहेको धार्मिक विषयवस्तुको आधारमा धर्मप्रति समर्पित रहेर धार्मिक कुराकानीहरू त यथागत रूपमा हजुरहरूलाई जानकारी अवगत गराउँदै उपस्थित भइ नै रहेका छौँ। त्यसै गरेर जहाँ कि आज भने तपाईँहरूमाझ नेपाल मानव धर्म सेवा समितिमा आधारित रहेर धर्मप्रतिका केही कुराकानीहरू जोड्नका निम्ति भनेर उपस्थित भइसकेको छु र कार्यक्रमलाई ढिलो नगरिकन हामी सिधै यहाँको पूर्व अध्यक्षतर्फ नै लाग्छौँ। हजुरलाई स्वागत छ जय होस् टेलिभिजनमा।
जय होस्, धन्यवाद।
हजुरको परिचय?
मेरो नाम ठाकुर प्रसाद पौडेल। म यो नेपाल मानव धर्म सेवा समितिमा विगत झन्डै 34-35 वर्षदेखि सक्रिय रहँदै आएको छु र विगतमा म यस संस्थाको अध्यक्षको हैसियतमा पनि रहेर अहिले चाहिँ नि सल्लाहकारको भूमिकामा कार्य गरिरहेको छु। यो समाजलाई बुझाउन त यो गाह्रो विषय छ, तर संस्कारी व्यक्तिहरूलाई त्यति गाह्रो पनि छैन। जो संस्कार लिएर आएको हुन्छ त्यस्तो व्यक्तिलाई सजिलो छ। हामीलाई यो चाहिँ नि आत्मशक्तिले सञ्चालन गरेको छ। हामी तर चाहिँ नि तपसिलका कुराहरूमा भुलेका हुन्छौँ। जुन शक्तिले मलाई सञ्चालन गरेको छ, जुन शक्तिले यहाँलाई सञ्चालन गरेको छ, त्यो शक्ति आत्मशक्ति हो र त्यसको जानकारी बिना चाहिँ हामीलाई आफ्नै अस्तित्व बुझ्न गाह्रो हुन्छ। र यति बुझिसकेपछि फेरि चाहिँ के हुन्छ भने त्यो ब्रह्मको शक्तिलाई हामीले बोध गरिसकेपछि एक प्रकारको आनन्द आउँछ र यहाँ सेवा भावले चाहिँ सम्पूर्ण युवा भाइ बहिनीहरू पनि यहाँ जोडिनुहुन्छ यसरी।
गुरुदेव, जहाँ कि हामी भक्तिमा जोड्यौँ अथवा भक्तिप्रतिको शक्तिमा जोड्यौँ, सर्वप्रथम कुरा आउँछ धर्मकै, र धर्म भनेको चाहिँ के हो त?
यो वास्तवमा धर्म भनेको त कुन शक्तिले हजुरलाई धारण गरेको छ, कुन शक्तिले मलाई धारण गरेको छ, त्यसलाई जान्नु नै धर्म हो। र हामी चाहिँ यो विभिन्न जाति, कुल, सम्प्रदायका चाहिँ नयाँ क्रिएट भएका धर्महरूमा अल्झिराखेका हुन्छौँ। वास्तवमा चाहिँ नि के हो भने मानव जातिको धर्म सनातन धर्म हो, मानव धर्म हो। यो किन सनातन धर्म भनिएको छ भनेदेखि त्यो हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। तर भोलि हामी रहँदैनौँ, हिजो हामी थिएनौँ र यो सनातन धर्म चाहिँ नि निरन्तर रहिरहन्छ। त्यस कारणले यसको नाम सनातन धर्म पनि भनियो। र मानव धर्म किन भनियो भनेदेखि यो सनातन धर्मलाई मानवले मात्रै जान्न सक्छ, त्यो आत्मशक्तिलाई मानवले मात्रै जान्न सक्छ, यस कारणले मानव धर्म भनेर भनिएको छ। वास्तवमा धर्म त एउटै हुन्छ। यो एउटा त अथवा चाहिँ यसलाई यसरी पनि बुझ्न सकिन्छ, कि त मानव धर्म हुन्छ कि त दानव धर्म हुन्छ।
होइन? जहाँ सत्कर्महरू हुन्छन् त्यहाँ मानव धर्म हुन्छ, जहाँ दुष्कर्महरू कुकर्महरू हुन्छन् त्यहाँ चाहिँ दानव धर्म हुन्छ होला। तर चाहिँ हामी समाजलाई चाहिँ यो तत्त्वलाई बुझाएर सबलाई चाहिँ ह्युमेनिटीमा ल्याउने, सबलाई मानवता आफूलाई आफूले कसरी जान्ने, त्यो शक्तिलाई पहिचान गर्ने यस्तो महान अभियानमा हामी हाम्रो यो अभियान त परमपूज्य सद्गुरुदेव श्री सतपालजी महाराजजीले यो अभियान चलाउनु भएको छ। यो हिजोका दिनमा पनि महापुरुषहरूको यो धरतीमा आउने क्रम चलिरहेको थियो र वर्तमान समयमा सद्गुरुदेव श्री सतपालजी महाराज आउनुभएको छ। र उहाँलाई के भनिन्छ भनेदेखि हाम्रो रामायणमा एउटा श्लोक छ रामगीतामा, लीला मेरी भनी सुनिकन तरुण यी लोक संसार भनी, लोकैका हितका निमित्त भगवान मानिस स्वरूपका भनी। लोकको हित गर्नको लागि, हजुर हाम्रो कल्याणका लागि चाहिँ भगवानले मनुष्यको शरीर धारण गरेर यो धरतीमा आउनुहुन्छ। यो हिजोका दिनमा विष्णु भगवान आउनुभयो, राम भगवान आउनुभयो, शिव भगवान आउनुभयो, कृष्ण भगवान आउनुभयो, बुद्ध आउनुभयो, अनेक अवतारी पुरुषहरू त आउनुभयो। तर यो समयमा को आएको छ त, त्यस्तो समर्थ सद्गुरु को आएको छ, त्यो चाहिँ नि पहिचान गर्न सक्यौँ भनेदेखि हाम्रो धेरै चाहिँ नि हाम्रा यी नकारात्मक भावनाहरू पनि समाप्त हुन्छन् र आफूलाई सञ्चालन गर्ने त्यो महान शक्तिलाई पनि हामीले जान्न सकिन्छ र वास्तवमा हाम्रो धर्म पनि त्यहाँ गएर परिपूर्ण हुन्छ। जब यो समयको महापुरुषलाई हजुर हामीले पहिचान गर्न सकिन्छ, त्यो चाहिँ बहुत बहुतै ठुलो काम हुन्छ। राम आएर पुगेको थियो नि त, फेरि किन कृष्ण आउनु पर्यो? यति बेलाका लिभिङ ह्युमन बिङ्सहरूको लागि चाहिँ लिभिङ मास्टर आउनु पर्यो। यति बेलाका मानवको कल्याण गर्नको लागि यति बेलाकै महापुरुषको आवश्यकता हुन्छ। जसरी चाहिँ नि अहिले हामीले राजा ज्ञानेन्द्रसँग केही कुरा माग्न गएर त पाइँदैन। हिजो जब चाहिँ उहाँ राजगद्दीमा हुनुहुन्थ्यो त्यति बेला माग्दाखेरि पाइन्थ्यो, ल हाम्रो चाहिँ यो समस्या छ, यहाँ विकास चाहियो, यहाँ निर्माण चाहियो, यहाँ शान्ति चाहियो, त्यो सबै माग्न पाइन्थ्यो। तर अब अहिले मागेर पाइँदैन, किनभनेदेखि उहाँ चाहिँ नि त्यसमा अहिले एट प्रेजेन्ट उहाँ चाहिँ नि हुनुहुन्न, राजगद्दीमा हुनुहुन्न। त्यसरी नै यो गुरुगद्दी पनि यो धरतीलाई सञ्चालन गर्ने एउटा महापुरुष जो हो, उहाँ पनि आएको बेलामा उहाँलाई पहिचान गर्न सकियो भनेदेखि मेरो कल्याण कसरी हुन्छ भनेर उहाँसँग हामीले कुरा गर्न सकिन्छ, राख्न सकिन्छ र चेतन मानवलाई चेतन महापुरुषले नै कल्याण गर्न सक्छ। हामी यो तस्बिरहरूमा ढोग नमस्कार गर्छौँ, चन्दन अक्षता फुलपाती चढाउँछौँ, त्यो त हाम्रो एउटा आस्था मात्रै हो। उहाँले कुनै पनि मूर्तिको अगाडि गएर मूर्तिले त हामीलाई चाहिने केही शिक्षा त दिनुहुन्न। त्यस कारणले हामीलाई चेतन गुरुको आवश्यकता पर्छ, लिभिङ मास्टरको आवश्यकता पर्छ र त्यो हामीले अहिले पाएका छौँ, त्यो पहिचान गर्ने मौका पनि पाएका छौँ।
हजुर। गुरुदेव, जहाँ कि हजुरले प्रसङ्ग राख्नुभयो कि गुरुदेवलाई नै अहिले हामीले भगवान सरी पूजन गर्नुपर्छ, किनकि साक्षात् अहिले कलियुगको गुरु भनौँ अथवा उहाँले एउटा भगवानको अवतारै हुनुहुन्छ जस्ता प्रसङ्गहरू राख्नुभएको छ। विशेष गरेर कलियुगमा पनि त्यस्तो देवताको यो शक्ति हुन्छ र गुरुदेव?
यो धरती महापुरुष बिना खाली हुँदैन, तर पहिचान गर्नेको मात्रै कमी हो। पहिचान गर्नलाई हामीले त्यो सठिक मार्ग भेटायौँ र पहिचान गर्न सक्यौँ भनेदेखि हाम्रो काम बन्यो। चारै युगमा म आउँछु भनेर त रामायणमा पनि भनियो, अनि गीतामा पनि कृष्ण भगवान्ले के भन्नुभयो भने यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। धर्मको स्थापना गर्नको लागि म युग युगमा चाहिँ नि मेरो अवतार हुन्छ भनेर सम्भवामि युगे युगे आफैले भन्नुभयो। अनि त्यो महापुरुषको आत्मा चाहिँ युग युगमा खोल फेरिन्छ, तर आत्मा त्यही एउटा महान शक्ति आउँछ र यो समयमा पनि आउनु भएको छ। युग युगमा आउँछु भनेपछि त खाली हुनु भएन, यो समयमा पनि आउनु भएको छ। तर जसले खोज्यो, जिन खोजा तिन पाइया गरे पानी पैठ, मै बाबरी डुबन्डरी रही किनारे बैठ। जसले खोज्यो उसले पाउँछ। खोज्ने हिम्मत राख्नु पर्यो, खोज्नको लागि केही त्याग गर्नु पर्यो, खोज्नको लागि साधना चाहियो। त्यो सठिक साधना पाएपछि हामीले उहाँलाई पहिचान गर्न सकिन्छ अनि ढुक्क भइन्छ।
विशेष गरेर गुरुदेव, गुरु शब्दको अर्थ चाहिँ के हो त?
गु माने अन्धकार, रु माने प्रकाश।
जसले अन्धकारबाट प्रकाशमा लैजान सक्छ त्यस्तो महापुरुषलाई, त्यस्तो व्यक्तिलाई मात्रै गुरु भनिन्छ। अरू त अब अहिले गुरु भन्ने चलन छ, त्यो व्यापक भएको छ, तर त्यो वास्तवमा सद्गुरु जसले चाहिँ असत्यबाट सत्यमा, अन्धकारबाट प्रकाशमा, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय, असतोमा सद्गमय, त्यस्तो यो वेदको वाक्य हो। यो वेदको वाक्यलाई सार्थक गर्न सक्ने गुरु, त्यस्तो गुरुबाट मात्रै हजुर हाम्रो कल्याण हुन्छ। र अहिले त अन्धकारको कुरा गरेँ मैले, अहिले त हामी प्रकाशमा बसेका छौँ, तर अध्यात्मले यो प्रकाशलाई प्रकाश मान्दैन। अध्यात्मले प्रकाश कुन प्रकाशलाई प्रकाश मान्छ भनेदेखि आत्मप्रकाशलाई मात्रै प्रकाश मान्छ। हिजो शिव भगवानले माता पार्वतीलाई सम्झाउँदै गर्दाखेरि माता पार्वतीले चाहिँ नि म त धेरै व्यस्त छु, हजुरको साथ दिन सक्दिनँ, मेरा प्रातःकालमा धेरै पूजा अर्चनाहरू, मेरा कतिवटा चाहिँ नि पूजा पद्धतिहरू हुन्छन्, मैले त्यति छिटो तयार हुन सक्दिनँ भनेपछि शङ्कर भगवानले के भन्नुभयो भने हेर पार्वती, म एउटा रहस्यको कुरा बताउँ भन्दाखेरि रहस्यको कुरा बताउनुहोस् न, जिज्ञासा जाग्यो। अनि शङ्कर भगवानले के भन्नुभयो भने इदम तीर्थम मिदम तीर्थम वर्मन्ति तमसा जन आत्मतीर्थम नजानान्ति कथम मोक्ष वरानने। हे पार्वती, संसारका मनुष्यहरू कोहीले यो तीर्थमा दौडा लगाउँछन्, कोहीले उताको तीर्थमा दौडा लगाउँछन्, यो चलिरहन्छ, तर आत्मतीर्थम नजानान्ति, जबसम्म आत्मरूपी तीर्थको ज्ञान हुँदैन, कथम मोक्ष वरानने, कदाचित मुक्ति र मोक्ष हुँदैन, शान्ति प्राप्त गर्न सकिँदैन भनेपछि पार्वती माताको जिज्ञासा जाग्यो। उहाँ चाहिँ त्यो आत्मतीर्थको ज्ञान गराउनुहोस् न प्रभु मलाई भन्नुभयो। अनि शङ्कर भगवानले माता पार्वतीलाई अमर गुफामा लगेर त्यो अमर ज्ञान गराइदिनु भयो, आत्मप्रकाश गराइदिनु भयो, आत्मासँग कनेक्ट गराइदिनु भयो। अनि त्यसपछि उहाँलाई चाहिँ नि त्यो एउटा त्यो पूजापाठ एउटा हाम्रो संस्कार चलनले गर्ने कुरा त ठिकै छ, तर चाहिँ नि अन्तर जगतमा रमाउन थाल्नुभयो, आत्मप्रकाशमा रमाउन थाल्नुभयो। र आत्मप्रकाश र यो आत्मतीर्थ बहुत महान विषय छ, यसमा प्रवेश गरेर मात्रै मानव जातिको कल्याण हुन्छ।
हरि शुभ बिहे व्रत बन्ध जन्मदिनमा हेर, दियो बाल्नु पर्छ हामीले कुलदेवता सम्झेर, दियो बाली कुलको।
हाल कलियुगकै कुरा गर्ने हो भने पनि न त देवता देखिनुहुन्छ, न त हामीले भगवान प्रत्यक्ष रूपमा देख्न सक्छौँ, न त कोही कसैले देखेको नै अनुभव गरेका छौँ हामीले। अनि फेरि हामी धर्मप्रति लागिरहेका हुन्छौँ, राम नाम जपिरहेका हुन्छौँ, यी प्रसङ्गहरू पनि आउन सक्छ। यसलाई चाहिँ हजुरले कसरी उत्तर दिनुहुन्छ त?
यो धेरै लामो विषय छ यो, तर मैले अलिकता सर्टकटमा यहाँलाई के सुझाव राख्छु भनेदेखि महापुरुषका तिनवटा रूप हुन्छ, एउटा आकार, एउटा साकार र एउटा निराकार। अब यहाँ हजुरले हेर्नुहुन्छ, यहाँ चाहिँ तस्बिरहरू लागेका छन्, यी सबै महापुरुषका तस्बिर हुन् है। विगतका महापुरुष, वर्तमान महापुरुष पनि हुनुहुन्छ। र यी तस्बिरहरू के हो त भन्दाखेरि आकार मात्रै हो, प्रभुको आकार। अनि साकार के हो त भन्दाखेरि साकार यति बेला उहाँहरू त साकार हुनुहुन्न, यति बेला साकार को हुनुहुन्छ भन्दा श्री सतपालजी महाराज साकार हुनुहुन्छ। अब साकारको सानिध्यमा गएपछि के हुन्छ, हामीलाई निराकारको दर्शन गर्ने विधि प्राप्त हुन्छ। उहाँले निराकार प्रभुको दर्शन गराउनुहुन्छ। निराकार प्रभुको दर्शन नपाएसम्म हाम्रो कल्याण हुन सक्दैन। र त्यही कारणले सन्तले के भन्नुभयो, हर जगह मौजूद है पर नजर आता नहीं, किसी योग साधन के बिना कोही उसे पाता नहीं। प्रभु परमात्मा प्रत्येक ठाउँमा कण कणमा व्यापक त हुनुहुन्छ, मान्छे त मूर्तिमा मात्रै पूजापाठमा मात्रै सीमित रह्यो। किसी योग साधन के बिना सटिक योग साधना त्यस्तो चाहिँ समयको महापुरुषद्वारा त्यो योग साधनालाई प्राप्त गरियो भनेदेखि अनि मात्रै हामीले चाहिँ नि यत्र तत्र सर्वत्र अम्निप्रेजेन्ट भनिएको छ नि त परमात्मालाई त सर्वव्यापक भनिएको छ। सर्वव्यापक भएपछि त सबै ठाउँमा दर्शन हुनु पर्यो र सबै ठाउँमा दर्शन हुने कुनले त भन्दा यो चर्मचक्षुले होइन, दिव्य चक्षुले, तेस्रो नेत्रले, थर्ड आई चस्मे बसिरत त्यो नेत्रद्वारा मात्रै प्रभुलाई देख्न सकिन्छ। त्यो सटिक साधना पाएपछि मात्रै प्रभुलाई देख्न सकिन्छ र हाम्रो कल्याण तब मात्रै हुन्छ। यो चर्मचक्षुले त यी बाहिर चाहिँ देखिने यी त के हो भनेदेखि बाहिरी आवरण मात्रै देखिन्छ, भित्र पस्नु पर्यो। किसी योग साधन के बिना कोही उसे पाता नहीं। त्यो सटिक योग साधना जब गुरु महाराजजीबाट पाउन सकिन्छ त्यसपछि हाम्रो कल्याण हुन्छ।
हजुर, जहाँ कि धर्मलाई हामीले धार्मिक रूपमा हेर्दाखेरि चिन्ह चाहिँ भक्तले कतिको आवश्यक पर्छ त?
यो सबैभन्दा जरुरी हो। गुरुलाई पहिचान गर्न सकिएन भनेदेखि यो जीवन बर्बाद हुन्छ।
जस्तै कि कसरी हुन्छ त बर्बाद चाहिँ?
बर्बाद कसरी हुन्छ भन्नुहुन्छ भनेदेखि हिजोका दिनमा सन्त कबीर आफ्ना शिष्यहरूको साथमा जाँदै हुनुहुन्थ्यो। बाटोमा एउटा अजिङ्गर, ठुलो अजिङ्गर साप, अब त्यसलाई चाहिँ नि जिउभरि घाउ थियो, लतपत खुन बगिरहेको थियो, कमिलाहरूले टोकिरहेका थिए। अनि शिष्यहरूले सोधे, प्रभु यो कस्तो दृश्य हो, यो के देख्दैछौँ हामीले भन्दाखेरि, अनि उहाँले के भन्नु, उहाँले हरेक कुरालाई कविताको शैलीमा भन्नुहुन्थ्यो। झुठा गुरु अजगर बने घोर नरकमे जाए, चेला सब चिटी बने नोच नोच खाए। जो झुठा गुरु हिजोका दिनमा त्यो समर्थ गुरु नभइकन, रुहानी शक्ति नभइकन गुरु बनेर यसले चाहिँ नि यी कमिलाहरू चेला थिए, ऊ चाहिँ नि गुरु बनेको थियो, मानव जीवनमै आएका थिए। तर चाहिँ मानव जीवनमा आएर त्यस्तो असत्य व्यवहार भयो। मैले तिमीहरूले चाहिँ नि कल्याण गर्छु भनेर उनीहरूले मालपानी चढाउने काम पनि गरे। अब अहिले जहाँ चढाएको छ त्यहीँ खानु पर्यो। नरक योनिमा गयो, 84 लाखमा गयो। झुठा गुरु अजगर बने, अजिङ्गर बने, घोर नरकमा जायो, घोर नरकमा पुग्यो। त्यो चेला सब चिटी बने, चेला सबै कमिला बने। त्यसैलाई चाहिँ नि चढाएको ठाउँमा त्यहीँ गएर लिनु पर्यो, त्यहीँ गएर खानु पर्यो। दुवैको गति चाहिँ नि अधोगतिमा गयो। यस कारणले हामीले चाहिँ नि गुरु पहिचान गर्न सकियो भनेदेखि, समयको महापुरुषलाई पहिचान गर्न सकियो भने हाम्रो ठुलो काम बन्यो। त्योभन्दा ठुलो अर्को कामै हुन सक्दैन। र यो पहिचान गर्नु एकदम इसेन्सियल हो, एकदमै जरुरी हो। यो जीवनलाई सार्थक गराउनको लागि नभई नहुने कुरा हो।
हजुर, जहाँ कि हजुर नेपाल मानव धर्म सेवा समितिको पूर्व अध्यक्ष पनि हुनुहुन्छ र यहाँको बारेमा विभिन्न धार्मिक कुराकानीहरू हामीले यथागत रूपमा चर्चा सुन्दै आइ पनि रहेका छौँ र विभिन्न सेवाको भावना लिएर यो संस्था चाहिँ सञ्चालन गरिराख्नु भएको छ। विशेष गरेर यो संस्था सञ्चालन गर्नको लागि अथवा यहाँनिर चाहिँ म अध्यक्षको भूमिका ग्रहण गर्छु भन्नको लागि चाहिँ यो प्रेरणा चाहिँ हजुरलाई कहाँबाट र कसरी मिल्यो त गुरुदेव?
यो मसँग एकजना यस्तो महात्मा भेटिनु भयो जो यही संस्थामा कार्यरत सेवारत हुनुहुन्थ्यो।
हजुर
उहाँसँग भेट भएपछि उहाँले के भन्नुभयो भनेदेखि, बाबु यो चाहिँ नि आत्मज्ञान लिनुपर्छ, आत्मतत्त्वलाई जान्नुपर्छ भन्नुभयो। होइन, म त ब्राह्मणको छोरा, मैले किन आत्मज्ञान लिनु पर्यो?
हजुर
मेरो घरमा चाहिँ नि पञ्चायन देवताको पूजा हुन्छ, मेरो व्रतबन्ध भएको छ, जनेऊ धारण गरेको छु मैले, उपनयन संस्कार सबै भइसकेको छ, सबै संस्कार छ हाम्रो घरमा, मलाई किन आत्मज्ञान चाहियो भने उहाँले चाहिँ नि उपनयन संस्कार भएको छ भनेदेखि त्यसमा चाहिँ नि एउटा मन्त्र सुनाइयो सुनाइएन भन्दा सुनाइयो।
हजुर
के मन्त्र भन्दाखेरि मैले भने ओम भूर्भुवस्व तस्स पितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्, यो मन्त्र भने मैले। अनि यसलाई चाहिँ नि मलाई नेपालीमा बताउनु त भन्नुभयो। नेपालीमा त उहाँले भन्नुभएकै थिएन, मलाई त यही उच्चारण गर्नु भन्नुभएको थियो, त्यही जानेको छु।
हजुर
मैले पनि त्यस्तै प्रकारले जवाब दिएँ। अनि उहाँले के भन्नुभयो भनेदेखि, हे ज्योतिर्मय परमात्मा, हे सर्वनियन्ता परमपिता परमात्मा, ज्योतिस्वरूप परमात्मा, मैले हजुरको तेज रूपको ध्यान गर्छु, मेरो बुद्धिलाई हजुरले आफूतिर लगिदिनुहोस्, सतमार्गतिर लगिदिनुहोस् भनेर। यसको अर्थ यो हो, भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्, यसको अर्थ यो हो। हेर, अब त्यो बिहान साँझ कबुल मात्रै गरेको छ, जाप गर्दा कबुल त गरियो संस्कृत भाषामा, तर चाहिँ नि आफ्नो चाहिँ नि मनलाई बुद्धिलाई त्यो ज्योतिर्मय परमात्मातिर लग्न त जानिएन। त्यो नलगेसम्म यो कबुल गरेको चाहिँ नि धोका मात्रै भयो, झुट्टा कबुल भयो। आत्मज्ञान प्राप्त गरेपछि बल्ल चाहिँ नि त्यो ज्योतिर्मान परमात्माको दर्शन हुन्छ र बल्ल गायत्री मन्त्र सार्थक हुन्छ भनेर भनेपछि मेरो त्यहाँबाट जिज्ञासा जाग्यो। अनि उहाँको सान्निध्यमा गएर मैले 4-5 महिना पछाडि यो आत्मज्ञानलाई प्राप्त गर्ने मौका पाएँ। अनि त्यसपछिबाट मैले आफै आफ्ना अन्तर्जगतमा चाहिँ नि रमाउने मौका पाएँ। भगवान्लाई हेर्नको लागि त यो बाहिरको आँखाले होइन रहेछ, दिव्य चक्षु चाहिने रहेछ। र त्यो आत्मज्ञानको दीक्षा दिँदाखेरि दिव्य नेत्र पनि खोलिदिनु भयो। र त्यति बेला एउटा कुरा के बताउनु थियो भने, कृष्ण भगवान्ले पनि अर्जुनलाई यो ज्ञान उपदेश गर्ने सन्दर्भमा चाहिँ नि तिमीले मलाई यो चर्मचक्षुले चिन्दैनौ, तिमीलाई दिव्य नेत्र चाहिन्छ भनेपछि अर्जुनको पनि जिज्ञासा बढ्यो। अनि त्यति बेला के भन्नु, उनी त युद्धबाट भागिरहेका थिए, हेर यो धर्मयुद्ध हो, आततायीहरूले चाहिँ नि धेरै अन्याय गरिरहेका छन्, तिमी यसरी चाहिँ नि भाग्नु हुँदैन भन्दाखेरि एउटा श्लोक सुनाइदिनु भयो। न तु मां शक्यसे द्रष्टु मनेनैव स्वचक्षुषा दिव्यं ददामि ते चक्षु पश्य मे योगमैश्वरम। हे अर्जुन, तिमीले मलाई चर्मचक्षुले चिन्न सक्दैनौ, यदि मैले तिमीलाई दिव्य चक्षु प्रदान गरेँ भनेदेखि, तेस्रो नेत्र प्रदान गरेँ भनेदेखि पश्य मे योगमैश्वरम, अनि मात्रै तिमीले मेरो योगेश्वर रूपको दर्शन पाउँछौ, अनि मात्रै तिम्रो कल्याण हुन्छ भनेपछि एहे, यो आँखाले चिन्न नसक्ने रहेछ, अर्को आँखाले चिन्ने, हजुरको पनि अर्को रूप रहेछ, लौ न त्यो थाहा पाऊँ भनेपछि अनि त्यति बेला आत्मज्ञानको दीक्षा दिनुभयो। साधनामा राखेका अर्जुनले चाहिँ नि प्रभुको विश्वरूपको दर्शन पाए, महेश्वर रूपको दर्शन पाए, सारा प्रश्नहरू त्यहाँबाट समाप्त भए।
हजुर। गुरुदेव, जहाँ कि यो संस्थाले चाहिँ के कस्तो कार्यहरू गर्छ त, जस्तै कि सेवा कसरी दिइन्छ त अन्य मानवहरूलाई, यसको बारेमा चाहिँ के छ त?
यो त धेरै प्रकारका सेवाहरू कहिले कहिले यो संस्थाले यो बागमती सरसफाइका कार्यहरू, कहिले मन्दिर सरसफाइका कार्यहरू, कहिले बाटोघाटो सफाइका कार्यहरू होइन, अनि त्यसै गरी रक्तदानका कार्यहरू, अनि शिक्षा अभियानका कार्यहरू, जहाँ चाहिँ नि दूरदराजका विपन्न बालबालिकाहरूलाई सम्पन्न ठाउँबाट डोनेसन गर्न सिकाउने र त्यहाँ लगेर वितरण गरिदिने, यसरी उनीहरूलाई पनि शिक्षा दिने, यस्तै सामाजिक कार्यहरू पनि गर्दछ। र सबैभन्दा श्रेष्ठ कार्य त हामीलाई के लाग्छ भनेदेखि यो बाहिरी प्रकाशमा मात्रै भुलिरहेको व्यक्तिलाई आत्मप्रकाशमा लैजाने, आत्मप्रकाशमा लैजाने जुन हाम्रो सत्सङ्ग र यो ज्ञानको जुन अभियान छ, प्रत्येक शनिबार यहाँ सत्सङ्ग प्रवचन हुन्छ 1 बजेदेखि, र यो अभियान, यो सेवाहरूमा, हाम्रो सेवाहरूमा सबैभन्दा श्रेष्ठ अभियान यही रहेको छ।
हजुर।
र यसरी त कहिलेकाहीँ भण्डाराका कार्यक्रमहरू पनि, भण्डारा सञ्चालन गर्ने यी सबै भइराखेका छन्।
यहाँनिर चाहिँ जुन योग गराइन्छ, ध्यान गराइन्छ भनौँ, अथवा आत्मा ज्ञानका कुराहरू सिकाइन्छ, आत्मा ध्यानका कुराहरू सिकाइन्छ भन्ने जस्तो प्रसङ्गहरू हजुरले राख्नुभएको छ। विशेष गरेर यो आत्मा ज्ञान, आत्मा ध्यान अथवा भक्तिभित्रको शक्ति भनेको चाहिँ के हो त गुरुदेव?
यो कुनै पनि कुरा कस्तो हुन्छ भनेदेखि जस्तो एउटा प्रश्न हुन्छ नि त, अपरेसन कसरी गरिन्छ भनेर प्रश्न गर्दाखेरि त्यहाँ त त्यसको लागि अपरेसन थिएटर चाहिन्छ, इन्स्ट्रुमेन्ट चाहिन्छ, बिमारी चाहिन्छ, डक्टर चाहिन्छ, त्यसपछि बल्ल यसरी हुन्छ भन्ने कुरा हुनसक्छ। र यसको लागि मोटामोटी सतहमा के भन्न सकिन्छ भनेदेखि सम्पूर्ण चाहिँ जति पनि जिज्ञासुहरू यहाँ आएर शनिबार शनिबारको सत्सङ्ग सुनेर उनीहरूको जिज्ञासा बढ्दै गयो, क्युरियोसिटी बढ्दै गयो भनेदेखि 4-5 महिनापछि उनीहरूलाई चाहिँ नि फेरि यो आत्मज्ञानको साधना, जो कृष्णले अर्जुनलाई जुन तेस्रो नेत्र खोलिदिनु भयो, त्यो तेस्रो नेत्र खोलिदिने एउटा बन्द सेसनमा त्यो कार्यक्रम हुन्छ र त्यहाँबाट उनीहरूले चाहिँ नि त्यो एउटा अवसर पाउँछन्।
हजुर। जहाँ कि यहाँनिर आएर ज्ञान ध्यान तपस्या गर्नको निम्ति चाहिँ हामीले चाहिँ के कस्ता कार्यहरू गर्नु पर्ला त? जस्तो कि यहाँको सदस्य बन्नुपर्ने पो हो कि भक्तिभावमा डुबिसकेपछि बुझेर पछि सदस्य बन्ने पो हो कि, अनि यहाँनिर चाहिँ जो कोही पनि आएर यो सेवाहरू प्रकट गर्न सक्नुहुन्छ कि सक्नु हुँदैन कि, यसको बारेमा चाहिँ के छ त?
सेवामा भाग लिनलाई जसको पनि त्यस्तो सेवा भाव छ उहाँहरू आएर जोडिन सक्नुभयो। र त्यो आत्मतत्त्वलाई जान्नको लागि चाहिँ नि केही समय लाग्ने भयो, 4-6 महिना लाग्ने भयो। र यसरी स्वतस्फूर्त रूपमा कतिले चाहिँ नि यहाँबाट त्यो प्रभु परमात्माको आफ्नै घटभित्र दर्शन पाइसकेपछि अनि उनीहरूमा एउटा चाहिँ नि सेवा भाव जाग्छ। उहाँहरूले चाहिँ नि मेरो तर्फबाट यो भण्डाराको लागि भन्नुहुन्छ कसैले, होइन, कसैले चाहिँ नि फुल प्रसाद, कसैले चाहिँ नि दाल चामल, यसरी कसैले चाहिँ नि लो मेरो यो चाहिँ नि द्रव्य दान भन्नुहुन्छ। र त्यसबाट हामीले यो चाहिँ नि यहाँ हाम्रा आश्रमवासीहरू सन्त महात्माहरू पनि यहाँ हुनुहुन्छ, यहाँ 18-20 जना यहाँ हुनुहुन्छ।
कतिजना हुनुहुन्छ?
यहाँहरूको यो दैनिकी पनि चलेको हुन्छ, उपचार खर्चहरू पनि चलेको हुन्छ र भण्डारा पनि चलिराखेको हुन्छ। यसैबाट भक्तहरूकै एउटा सेवा भावबाट यो सबै चाहिँ नि सञ्चालन भइराखेको छ।
हजुर। जहाँ कि हजुरले भन्नुभएको थियो कि पालजी महाराजजी हुनुहुन्छ। उहाँको दर्शन गर्नका निम्ति चाहिँ भक्तहरू कुन समय अवधिमा उपस्थित हुँदाखेरि उपयुक्त हुन्छ त?
यो बिचमा पनि केही कहिलेकाहीँ दर्शन हुनसक्छ। प्राय प्राय के छ भनेदेखि शिवरात्रिको समयमा गुरु महाराजजीको यहाँ नेपाल आगमन हुन्छ र उहाँ चाहिँ प्राय हरिद्वारमा हुनुहुन्छ।
उहाँ चाहिँ कहाँ बसोबास गर्नुहुन्छ?
हरिद्वार, दिल्ली यसरी चाहिँ नि हुनुहुन्छ। बेला बेलामा नेपालमा पनि आउनुहुन्छ र यहाँ आएको बेलामा हामीले चाहिँ नि सूचनाहरू प्रवाह गरेका हुन्छौँ। र यसै पनि मैले यहाँहरूलाई एउटा सूचना के भनेदेखि शिवरात्रिको समयमा चाहिँ नि यहाँहरू आउनुभयो भने उहाँ गुरुदेवको दर्शन पाउन सकिन्छ। र गुरुको दर्शन त बहुत दुर्लभ बताइएको छ। गङ्गा नहाए फल एक, सन्त मिले फल चार, सद्गुरु मिले अनन्त फल, कहे कबीर विचार। यस्तो सद्गुरुको दर्शनलाई के भनियो? गङ्गा स्नानले त एउटा फल मात्रै पाइयो, यो शरीरको मैला सफा समाप्त हुन्छ। सन्त मिले फल चार, साधु सन्तहरू जो बाल ब्रह्मचारी ब्रह्मज्ञानी सन्तहरूको सानिध्यमा आएपछि सेवा, सत्सङ्ग, भजन, दर्शन, धर्म, अर्थ, काम, मोक्ष यो चार फलको प्राप्ति हुन्छ। सद्गुरु मिले अनन्त फल, जहाँ सद्गुरुको दर्शन हुन्छ त्यहाँ त अनन्त फल हुन्छ। 68 तीर्थको पुण्य प्राप्त हुन्छ भनेर बताइएको छ।
हजुर गुरुदेव, जहाँ कि हजुर चाहिँ कति समय अवधिदेखि धर्मप्रति भनौँ अथवा मानव धर्म सेवा समितिमा जोडिनु भयो त?
म 46 सालदेखि जोडिएको, 37-38 वर्ष करिब भयो।
46 सालदेखि। 37-38 वर्ष भइसकेको छ।
हजुर हजुर।
र यो समय अवधिमा चाहिँ अन्य मानवहरूलाई देखिरहँदाखेरि अथवा उहाँहरू पनि यहाँ आएर चाहिँ विविध प्रकारका ज्ञानहरू लिएर आफूमा फरक किसिमको धर्मप्रतिको चेतनाहरू उहाँले लिएर यहाँबाट जानुभएको दृश्य देख्दाखेरि चाहिँ आफूलाई चाहिँ पहिलाको हेर्दाखेरि यहाँ जोडिसकेपछि र अरूलाई हेर्दाखेरि चाहिँ कस्तो चाहिँ खुसी मिल्दो रहेछ, कस्तो अनुभव हुँदो रहेछ त?
अहिले हेर्नु, हाम्रो सन्त महात्माहरू कति ठाउँमा चाहिँ नि सत्सङ्ग गर्न जानुहुन्छ। यो ड्रग्स दुर्व्यसनको शिकार भएका सुधार गृहहरूमा जानुहुन्छ। हस्पिटल पनि अहिले चाहिँ नि यो मानसिक हस्पिटलहरूमा पनि प्याक भइरहेको छ। किन? खानपान पनि बिग्रेको छ, व्यवहार पनि बिग्रेको छ, सन्ततिलाई संस्कार दिने कुरा छैन। सम्पत्ति कसरी दिन सकिन्छ, भौतिक शिक्षा कसरी दिन सकिन्छ, यता मात्रै फोकस भयो। र यो यस्तो अवस्थामा चाहिँ नि जति पनि यहाँ चाहिँ नि मानव धर्ममा जोडिने मेम्बरहरू हुनुहुन्छ, उहाँको परिवारहरूमा चाहिँ नि त्यस्तो केही समस्या छैन र भएका समस्याहरू पनि सबै समाधान भएका छन्। जस्तो चाहिँ नि के भनेदेखि what you sow so shall you reap, हामीले जे रोपिन्छ त्यही फसल काट्न पाइन्छ। र राम्रो कर्म गरेपछि, राम्रो साधना सिकेपछि, राम्रो संस्कार दिएपछि, सन्ततिलाई संस्कार दियो भने त्योभन्दा ठुलो सम्पत्ति अरू केही पनि हुन सक्दैन। बडा आनन्द लाग्छ सबैको वातावरण हेर्दाखेरि, सबैको घर परिवारमा शान्ति छ।
हजुर। अरूको खुसी देख्दाखेरि चाहिँ आफूलाई के महसुस हुँदो रहेछ त?
वास्तवमा खुसी त अरूको खुसीमै खुसी लाग्दो रहेछ। हाम्रो चाहिँ वेदव्यासले पनि 17 पुराण रचना गरिसकेपछि उहाँलाई अशान्ति भयो। 18 पुराण रचना गर्ने सन्दर्भमा उहाँले के लेख्नुभयो भने परोपकार पुण्याय पापाय परपीडनम, अष्टादशु पुराणेषु व्यासस्य वचनम द्वयम परोपकार पुण्याय पापाय परपीडनम। दुखी जनहरूलाई, दुखी आत्माहरूलाई, तिनीहरूलाई शान्ति सुखमा चाहिँ परिणत गर्न सकियो भनेदेखि त त्यो त बहुत ठुलो चाहिँ आनन्ददायक त त्यही हुने रहेछ। मान्छेलाई दौलतले आनन्द दिँदैन, अरूलाई खुसी दिन सकियो भनेदेखि त्योभन्दा आनन्द अरू केही पनि हुँदैन। र अरूलाई यो आत्मतत्त्वसँग जोड्ने, यो चेतनासँग कनेक्ट गराउने विधिमा जब हामीले उनीहरूलाई चाहिँ लगिन्छ, उनीहरूमा जुन आनन्द देखिन्छ त्यो आनन्दले आफूलाई झन् महाआनन्द दिन्छ।
हजुर। साधारणतया हामीले भन्ने गर्छौँ कि जे भए पनि, आज जे भए पनि, हिजो जे भए पनि, अब के हुनु छ, यो सबै भगवानको खेल हो। जे माथिबाट लेखेर आएको छ त्यही नै हामीले यहाँ आएर भोग्नुपर्छ। हामी त मात्र एउटा नाटक रचे जसरी रच्न मात्रै आएका हौँ। खास गरी लेख्न त सबै माथिबाटै लेखेर पठाइदिनु भएको हुन्छ भन्ने जस्ता कुराहरू चाहिँ हामीले गुरुदेवहरूबाट सुन्दै आइरहेका छौँ। यदि त्यस्तो हो भने हामीले फेरि कर्म चाहिँ किन गर्ने त?
यसको यो अलि भास्ट प्रश्न छ, यो यसको अलि लामो उसमा जानुपर्ने हो भनेदेखि यो आत्मतत्त्वसँग जोडिसकेपछि एउटा के फाइदा हुन्छ भनेदेखि हामीले पूर्वजन्ममा गरेका नकारात्मक कर्महरूको परिणाम चाहिँ नि भोग्न त पर्छ, त्यो चाहिँ नि घट्दै घट्दै जान्छ, सूक्ष्म रूपमा भोगेर काट्न सकिन्छ।
सकारात्मक जुन लिएर आएका छौँ हामीले भोग्न पाउने कुराहरू, त्यो सकारात्मक फेरि चाहिँ वृद्धि हुँदै जान्छ।
हजुर,
यो चाहिँ अध्यात्म तत्त्वसँग जोडिसकेपछि हामी गुरु महाराजजीको साधु सन्तको सान्निध्यमा आएपछि नकारात्मक काटिँदै जाने, हिजो भोग्नै पर्ने कुरा पनि सूक्ष्म रूपमा भोगेर चाहिँ नि हामीले चाहिँ हुँदैन।
जति हुनुपर्ने थियो क्षति त्यति हुँदैन। हजुर
त्यसमा चाहिँ नि अझ यतिसम्म भनिएको छ, अझ वास्तवमा चाहिँ नि समर्पित हुन सकियो भनेदेखि त अकाल मृत्यु हरणम सर्वव्याधि विनाशनम, गुरु चरणोदकम पित्वा पुनर्जन्म न विद्यते। अकाल मृत्यु पनि हरण गर्न सकिन्छ। यो यस्तो महान साधना हो। सर्वव्याधि विनाशनम, सम्पूर्ण विघ्न बाधाहरू पनि समाप्त भएर जान्छन् यदि यहाँ चेतनासँग कनेक्ट हुन सकियो भनेदेखि। त्यसले चाहिँ हामीलाई यति ठुलो रक्षात्मक कार्य गरेको हुन्छ।
हजुर। गुरुदेव, जहाँ कि जयोस टेलिभिजन एउटा धार्मिक टेलिभिजन पनि हो र विभिन्न यस्तै धर्म सम्बन्धीका कुराकानीहरू गरेर केही सेवा गर्न सकिन्छ भने सेवाको भाव प्रकट गरेर अघि बढिरहेको टेलिभिजन पनि हो र विशेष गरेर टेलिभिजन हेर्ने भक्तजनहरू पनि निकै नै भक्तिभावको भावना बोकिरहनु भएको छ र यो संस्था को चाहिँ केही थप र महत्त्वपूर्ण जानकारीहरू जुन मैले हजुरलाई सोध्न छुटाएको, हजुरले पनि भन्न बिर्सिनु भएको त्यस्तै कुनै कुराकानीहरू छन् भने प्रष्ट रूपमा भक्तजनलाई बताइदिनुहोस् न। जस्तै कि यहाँ कसरी केही सेवाहरू गर्न सकिन्छ, सकिँदैन, मिल्छ मिल्दैन, यसको बारेमा चाहिँ के छ त?
सर्वप्रथम त यो जय होस् टेलिभिजनलाई धेरै धेरै धन्यवाद छ। यस्तो चाहिँ नि सकारात्मक सन्देशहरू बटुल्दै हिँड्नु भएको छ र यहाँहरूको यो टेलिभिजनको लागि पनि मैले सफलताको शुभकामना दिन चाहन्छु। र वास्तवमा यो हामी यस्तो पुण्य कार्यमा, यो पुनित कार्यमा जोड्नको लागि चाहिँ नि एउटा सन्तले के भन्नुभएको छ भनेदेखि, कल करे सो आज कर, कुनै राम्रो कामलाई भोलि गर्छु भनेर प्लान बनाइएको छ भनेदेखि भोलि नभएर आजै गर्नु। कल करे सो आज कर, आज करे सो अब। आज पनि भरे भरे गरौँला भनेर चाहिँ नि मनमा राखिएको छ भनेदेखि त्यो भरे भरे नसाच्नु, अहिले गरिहाल्नु। किन? पलमै परलय होइगी बहुरी करोगे कब। आफूलाई भर्खरै हार्ट एट्याक आयो, कुनै दुर्घटनामा परियो भनेदेखि त आफ्नो लागि त प्रलय भयो नि त। संसार बाँचे पनि आफ्नो लागि त प्रलय भयो। पलमै प्रलय होगी बहुरी करोगे कब। त्यस कारणले चाहिँ नि राम्रो कुनै कार्य गर्न सोचिएको छ भनेदेखि त्यसलाई भोलि भनेर नसाँचौँ, आज गरौँ, त्यो पनि अहिले नै गरौँ। र यहाँहरू यस्तो छ नि आफूलाई सञ्चालन गर्ने आत्मतत्त्वसँग कनेक्ट हुनको लागि र यसको साधना सिक्नको लागि यहाँहरूले चाहिँ नि त्यसलाई भोलि भनेर चाहिँ नि नराख्नुहोस्। यस्तो राम्रो काम, यो मानव जीवनमा नगरी नहुने काम, यो शान्तिको स्रोत, यसलाई चाहिँ नि आजै गरिहाल्ने सोच बनाएर यहाँहरूको एउटा सकारात्मक मार्ग प्रशस्त होस्, यही शुभभाव राख्न चाहन्छु।
हजुर, अन्तिममा टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनलाई के भन्न चाहनुहुन्छ?
यहाँहरू सबैको जय होस्, कल्याण होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, देशको जय होस्, नेपाल आमाको जय होस्, सम्पूर्ण प्रजाहरूको जय होस्, सम्पूर्ण भक्तजनहरूको जय होस्, सारा जगतको जय होस्, सबैको जय होस्।
आजको यति अमूल्य समय हजुरले हामीलाई दिनुभयो, यसको लागि विशेष धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ यो अवसर जुटाइदिनु भएकोमा। यो जय होस् टेलिभिजन लगायत यहाँहरूको टिमलाई सबैलाई धेरै धेरै धन्यवाद छ।
हस्त धन्यवाद। श्रद्धालु भक्तजन, जहाँ कि हामीले धर्म गर्नुपर्छ, हामी बनेका नै धर्म गर्नको लागि हो, हामी धार्मिक व्यक्तित्व हुनुपर्छ जस्ता विविध प्रकारका कुराकानीहरूदेखि लिएर मिठा प्रसङ्गहरू पनि उहाँले राखिने सक्नुभएको छ। थप रोचक अनि महत्त्वपूर्ण जानकारीको लागि टेलिभिजन च्यानललाई हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला भन्दै आजको यस कार्यक्रमबाट हामी दुई साथी यतिन्जेलसम्म क्यामेरामा साथ दिनुहुने कुमार खड्काज्यूलाई विशेष धन्यवाद भन्दै आजको यस धार्मिक कुराकानी सम्बन्धित जानकारीहरूलाई यही समाप्त गर्दै बिदा हुने अनुमति माग्छु। हस्त धन्यवाद, जय होस्।
हरि मन परे जय होस् टिभीलाई अलमा सब्सक्राइब गर्नु।